कति राम्रो भ्यूमा छ है। ल तपाईँ, हामी चाहिँ सैगा आइसकेको छौँ। चाहिँ हामीले चाहिँ भैलोलाई पनि भेटिसकेको छौँ। ल गाइस, अहिले हामी छौँ बुढा गाउँमा। रोल्पा आइसकेपछि चाहिँ फेरि काम मेलोतिर जानुपर्ने के अरे है। राम्रो तोरीहरू फुलेको रहेछ। म चाहिँ यही देखाउनको लागि तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरूलाई हामी धान कसरी काट्छौँ यहाँ देखाइदिनु आमा। आमा हेर्नु के छ आमा, तपाईँको खोपट्टा मात्र छ त यार। हेलो नमस्ते everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आजको भ्लगमा चाहिँ स्वागत गर्दछौँ। अनि हामी चाहिँ आज मैचन्ने मेला। ल यता हाम्रोसँग मामा हुनुहुन्छ के अरे। अब यता जाम, यता फेरि मामाको बाइकको रिभ्यू फेरि अहिले माथि कहाँ कहाँ गएर हुन्छ, सैगाको डाँडामा गएर हुन्छ है, होइन मामा? ल त्यही हो। अब चाहिँ हामी जान्छौँ के अरे। ल त्यही हो, हेर्दै गर्नु होला है त।
यता हो, हामी चाहिँ रोल्पातिर चल्दिएको ल।
चल्दिस है।
ए, हामी रोल्पातिर चल्दिएको।
सो त्यही हो, हामी आउँदैछौँ रोल्पा।
ल गाइस, हामी घोराइको मसिना आइपुगेको छौँ, गइरहेको छौँ। रोल्पाको यात्रा भइरहेको छ हाम्रो।
गएर मेला हेर्नु
मेला चाहिँ हेर्नुपर्छ फेरि, चहल पहल रोल्पा गएर फेरि आफ्नै त अनि रोल्पा। हाल्दैन।
मामा फेरि रोल्पाको डन है फेरि। कति तरुनी भेटिने माइजू त कतिजना माइजू भन्नुपर्ने, कतिजना भेट्नुपर्ने, गाह्रो छ मलाई।
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ हो। ल।
फुलमा अर्ग्यानिक बोलाएर होइन, होइन भान्जा?
यो 20 वर्षपछि हेर्ने है।
अर्ग्यानिक बाल्छ के कमान दुईटा भान्जा, मामा भान्जा, मामी भान्जाको चहल पहल हुँदैछ फेरि यता।
मामा कति केटी खोज्छ थाहा छैन फेरि।
ए भान्जा फेरि फोन आएको। ल केटा हो, दामी मौसममा आइपुगेको छौँ हामी।
अगाडि देखाइदिनु न मामा। आमा।
आमामामामा।
यति डेन्जर छ।
आमामामा, के हो यस्तो दामी छ त, डेन्जर छ त ठाउँ त। यता झन् हाम्रो भान्जा राइडर छन् हाम्रो भान्जा फेरि यता मस्तवाला चिलमा। केटा त ठाउँ चाहिँ दामी छ होइन भान्जा?
एकदम मामा। यस्तो दामी छ।
कस्तो चाहिँ मसिनाको भ्यू है माथि, घोराइको मसिनाको भ्यू।
ल गाइज, हामी चाहिँ छौँ है अहिले यो कहाँ रे मामा? बुढा गाउँ है। ल गाइज, अहिले हामी छौँ बुढा गाउँमा। अगाडि देखाइदिनु मामा, यस्तो राम्रो ठाउँ छ है। अब यस्तो यस्तो भ्यू हेर्दै हेर्दै हामी चाहिँ जान्छौँ लास्ट हो। त्यही हो, पार्ट 2 पार्ट 1 आउन सक्छ, मिलाएर हेर्नु होला है त। ल देखाइदिनु मामा यतापट्टि।
टक्क लाएर।
मामा हजुर नि बोल्नु के।
ल केटा हो, भान्जाको टक्क युट्युब च्यानल टक्क सपोर्ट गर्नु पऱ्यो भान्जालाई, दामीवाला टक्क लाएर छिटै 10K पुगाउनु पऱ्यो होइन भान्जा? जे होस् भान्जाको पनि प्रगतिहरू भइरहेको छ।
ल गाइस, अहिले हामी चाहिँ सैगामा छौँ है। हामी चाहिँ अहिले यस्तो दामी राइड गरिराख्नु भएको छ मामाले। सो त्यही हो, देख्न सक्नुहुन्छ बाटो एकदम अफरोडिङ छ। अफरोडिङ च्यालेन्ज भर्सेस एडभेन्चर भनौँ न ट्राभल है आज चाहिँ। सो त्यो हामी चाहिँ जाँदैछौँ के अरे। यस्तो छ भ्यू चाहिँ, अहिले माथि डाँडा पुगेर देखाउँदा डाँडा एकदम दामी छ। डाँडादेखि हेर्नु तपाईँहरूले यस्तो दामी छ त्यहाँको भ्यू, तपाईँहरूले यति मन छुने छ, आमामामा कुरै छाड्नु है। ल अहिले चाहिँ यस्तो छ है अवस्था। सो अहिले चाहिँ जाँदैछौँ। सो त्यही हो, आज चाहिँ मेला चलपल, अब रोल्पामा गएपछि चलपल त हुने हुन्छ नि होइन।
चहल पहल होइन।
सो त्यही हो, हेर्दै गर्नुहोस् है त, बन्दै गर्नुहोस् भिडियोमा। आज हामी चाहिँ सैगा आइसकेको छौँ, कस्तो राम्रो रहेछ सही। सो सैगादेखि को को हुनुहुन्छ माया देखाइदिनुलाई त सैगादेखि है, एकदम दामी रहेछ तपाईँहरूको ठाउँ है। सैगाको पनि दामी छ है। ल आमामामामामा, अहिले बजार देखाऊ है, बजार एकबार एकचोटि टक्क हेर्न यहाँनिर सानो सानो ठाउँ रहेछ के अरे। ल दामी छ है। ल यस्तो छ ठाउँ। आमामामा कस्तो राम्रो भ्यू हो र यार मामा यार, कस्तो यस्तो भ्यू त भ्यू भएको ठाउँमा लिएर आएको र मलाई भान्जाले यार, भान्जालाई यार मनोरञ्जनको मनोरञ्जन यार मामा। ल बङ्गाचुली, ए यहाँदेखि बङ्गाचुली पनि पुग्छ मामा। ए भगवान्। ल गाइस, हामी सैगामा छौँ अहिले। जाने कि अड्डिने हो? अड्डिने हो। ल अहिले चाहिँ सैगामा, हामीहरू सैगामा छौँ है। ल बल्ल बल्ल सैगा आइपुगेछ के अरे। ल हेरौँ अब यहाँदेखि कहाँ जान्छौँ हामीहरू। ल अहिले चाहिँ हामी सैगामा छौँ, सैगा बजारहरू हो चाहिँ। अब चाहिँ यहाँदेखि चल्दैछ होइन मामा? हुन्छ बसौँ, ठिक छ। ल यहाँदेखि चाहिँ जान्छौँ अब सिधै पुग्छौँ उता, पुगेर तपाईँहरूलाई देखाउला नि है। ल यस्तो छ है सैगाको बजार त, हेर्नुहोस् सैगाको बजार पनि। चाहिँ हामीले चाहिँ भैलोलाई पनि भेटिसकेको छौँ यात्राको क्रममा है। कहाँ सैगाको भैलो होइन यो? भैलो हो के हो यो त?
भोलि हो नि।
खै भैलो हो के हो? ल यसो भयो जाऊँ। ल गाइस, बाटोमा यस्तो पनि भेटिन्छ है। ए गाइस, ल भ्यू देख्न सक्नुहुन्छ। आमामामामामामा, गाह्रो। ल यो कुन ठाउँबाटलाई मलाई थाहा छैन होइन, गाउँको नाम पनि थाहा छैन। भर्खर हामीले पनि भर्खर भैलो हेऱ्यौँ गाइस।
है। सो त्यही हो, तपाईँहरूलाई भैलो चाहिँ कस्तो लाग्यो है? यस्तो डेन्जर रमाइलो कि अहिलेसम्म भैलो के ओए मामा झन्डै खजा यार। र त्यही हो, अहिले चाहिँ हामी यो राम्चे होइन, यता सैगामा छौँ। सैगाको सीमा काट्न लागिसकेको छौँ गाइज। यस्तो दामी लागिरहेको होइन, भैलो पनि हेर्नु भयो होला होइन। सो त्यही हो, ल यस्तो छ है त। ल कति राम्रो भ्यूमा छ है, ल तपाईँहरू इन्जोय गर्नु होला। त्यही हो, हामी चाहिँ अब मेला हेर्न जाँदैछौँ के अरे, एक्साइटेड एकदम एक्साइटेड छ। म त मामा हुनुहुन्छ। सो त्यही हो है त। ल मामा, यो भ्यू देख्न सक्नुहुन्छ गाइज, छैन त मन लोभाउने रोल्पाको भ्यू यस्तो दामी छ। ल हामी जाँदैछौँ अहिले यस्तो बाटो फुटै। ल that's it. आमा यो ठाउँ हेर्नुहोस् न, ठाउँ हेर्नुहोस्, यो गाउँ हेर्नुहोस्, एउटा छैन के अरे अहिले यस्तो छ अहिले चाहिँ है। ल भैलो त हेर्नु पऱ्यो नि, अब मेला भ्लगमा हेर्नु भइसक्यो होला, यता म मेला पछि नै हाल्छु के अरे भ्लग, मेला त हेर्नु भइसक्यो तपाईँले। सो त्यही हो, अब यहाँदेखि अब के कस्तो हुन्छ है तपाईँहरूलाई म एभ्री कुराहरू देखाउने कोसिस गर्छु। सो बन्दै गर्नु होला है त भिडियो। गाइस अहिले चाहिँ हामी छौँ एकदमै रमाइलो रोमाञ्चकको यात्राको साथसाथै हामी अहिले चाहिँ आफ्नै गाउँठाउँमा आइसकेको छौँ। सो अहिले चाहिँ हामी छौँ धौलाबाङमा। धौलाबाङको के कस्तो छ तपाईँहरूलाई देखाउँछु है। धौलाबाङको अब यस्तो छ गाउँ है, हल्का देखिँदैन, हल्का हल्का अगाडि चेकपोस्ट छ। अब त्यही हो, हेर्दा फेरि गाउँ छ अलिकति। हँ? त भेट्छ किन हो, रन्काइबाट रन्का गरिदिनु लाग्यो मामालाई। त्यही यस्तो छ अहिलेको यहाँको अवस्था चाहिँ यस्तो छ है। यस्तो घरहरू पनि छ यहाँ। अब त्यही त अनि इन्जोय गरिरहेको छौँ हामीहरू, तपाईँहरू पनि इन्जोय गरिराख्नु होला है। ल यस्तो छ अवस्था है। ल let's see, हेरौँ न यता ए अगाडि नै हो चेकपोस्ट चाहिँ। ए हामी यहाँ पहिला पहिला बच्चामा नाचो हेर्न आउँथ्यो कि, यो घरमा नाच्थेँ होइन, बच्चा हुँदाखेरि यस्तो यस्तोमा नाचो हेर्न होइन, यता कहाँ लाग्थ्यो होइन। यस्तो छ। सो यस्ता बच्चा पनि डाउन गर्नु जानु। नमस्ते everyone, it's me Pradeep Magar. So hello hello Rolpa है, हामी चाहिँ रोल्पामा छौँ के अरे अहिले। अब रोल्पा आइसकेपछि चाहिँ फेरि काम मेलोतिर जानुपर्ने के अरे है। यस्तो कस्तो राम्रो तोरीहरू फुलेको रहेछ, म चाहिँ यही देखाउनको लागि तपाईँहरूलाई भ्लग स्टार्ट गरेको। हामी त धान काट्न, धान छाट्न जाँदैछौँ, धानहरू त्यो उ गर्न। यो कसको पारा हो र यस्तो बस्ने यार, मुर्रा आउच होइन। ल यस्तो यहाँ चाहिँ यस्तो छ के अरे, अब चाहिँ हामी तिनजना मात्र छौँ अहिले। तल को को आउनुहुन्छ होइन, मम्मीले को को बाउरे भन्नुभएको, अब त्यही अनुसारको त्यही आउनुहुन्छ होला के अरे। अब म त थाहा छैन होइन, हिजो मेला हेरेर आएँ त मलाई त यहीँ राखिदिरहेको भने क्या। अब यस्तो बोक्नुपर्छ नि भए मलाई फेरि गाह्रो, जिताइराख अरे, आफै हिँड्नै जिताइराख होइन, यसलाई त जिताइ। कस्तो राम्रो तोरी फुलेको त एनिवे, एकदम राम्रो। सो गाइज माइन्ड नगर्नु होला एकदम। आज भोलि चाहिँ मैले पुरै क्यामेरा धुस तरिकाले पक्रेर यति हल्लाउँदो रहेछु के अरे होइन, खास हल्लाउँदो रहेछु। अनि यस्तै छ गाउँठाउँ हाम्रो चाहिँ है। अगाडि मम्मीहरू हुनुहुन्छ, यस्तो छ बाटो हाम्रो चाहिँ। हामी चाहिँ यहाँदेखि भएर हाम्रो चाहिँ धेरै खेत छैन के अरे, ती चार पाँचवटा मात्र हो, चार पाँचवटा चाहिँ इजी तरिकाले भइहाल्छ एकछिन होइन। सो त्यही हो, म चाहिँ फेरि यो भ्लग चाहिँ रोल्पा अब यो त कति बेला आउँछ थाहै छैन यो भ्लग है मलाई त। सो त्यही हो, जुनै जुनै एपिसोडसँग पनि जोडेर आउन सक्छ यो भ्लग, माया चाहिँ गर्नु होला। ल यस्तो छ धानबारी, अब हामीलाई हाम्रो धानबारी देखाउँछौँ तपाईँहरूलाई, हामी धान कसरी काट्छौँ, कसरी त्यसलाई धान निकाल्छौँ, त्यो सब तपाईँहरूलाई देखाउनेवाला नै छौँ के अरे। अगाडि मम्मीहरू हुनुहुन्छ। यस्तो छ गाउँघर हरियाली, यो किरा सुन्नु, किराहरूको आवाज चे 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 गर्छ होइन। सो त्यही हो, हामी चाहिँ सुन्दै सुन्दै लेसी हुनुपर्छ, त्यही त हो नि गाउँको भाइब्स यही त हो नि होइन। ल हेरौँ। सो गाइस हामी चाहिँ अब खेत आइपुग्न लागिसक्यौँ के अरे। यस्तो छ बाटो चाहिँ, यस्तो झाँसी झाँसी छ, हेर्नुपर्छ। आमामामा, ल यहाँदेखि म तपाईँहरूलाई देखाउँछु, यहाँदेखि कस्तो राम्रो खेत। अझै यहाँ पनि खेत काट्ने मान्छे रहेछ होइन, खेत काट्ने भन्छु, खेतमा धान काट्ने मान्छेहरू हुँदो रहेछ। ए त्यहाँ तल हामी चाहिँ त्यहाँ पुग्नुपर्ने, त्यहाँ तल टो हो क्या अरे, टो त होइन त्यो त्यहाँ मान्छेहरूको हो। हाम्रो चाहिँ यता हो। हामीले चाहिँ एक पाटा अस्ति काटिसकेको हो, अनि अरू चाहिँ काट्नु भइसक्यो अरे। अब हामीले धान निकाल्ने, धान छाट्ने भन्छ के अरे होइन, धान छाट्न जाँदै हो। अब बाटो यस्तो छ है, भाइब्स त यस्तो दामी आउँछ। पहिलेको साल यो वर्षमा मैले क्या भनेको थिएँ होइन, यो हेर्दै क्या दामी लाग्दै थियो भने चाहिँ कति अरे के भनेको थिएँ कि यो म पनि यस्तै, हामी त अहिले थोरै छौँ, पहिलेको वर्षको धान छाट्न गएको हेर्नु भयो होला अरे। यति बेला के भन्यो भने यो प्रदीपको किचकिच फेरि कति सुरु भयो भनेर नभन्नु होला है, तपाईँहरूकै लागि खतिरहेको छु के भन्ने जस्तो लाग्थ्यो, भन्न त भनेको थिएँ। तर यस्तो छ बाटो धुस है, एकदम धुस छ बाटो। आप्पा यो काँडाले यस्तरी च्याथेर छ होइन, यसको उल्टो काँडा हुन्छ कि फेरि, हेर्नु न यस्तरी च्याथेर गाह्रो हुन्छ। सो यस्तो छ बाटो, त्यही पनि हामी जाँदैछौँ के अरे। अब यस्तै छ गाउँघरको बाटो। आउँदाखेरि चाहिँ यस्तो नरमाइलो हुन्छ, अहिले चाहिँ सजिलो भइरहेछ के अरे भारी नबोकेर जाँदाखेरि। सो त्यही हो, हामी चाहिँ आज छ्यादिस अनि भोलि एकचोटि चल्दिस, back to back, back to back फेरि रोल्पा आउँछौँ, फेरि तपाईँहरूलाई फेरि मेला देखाउँछौँ के अरे। यो पछिको अब यो भ्लग त कतिखेर आउँछ, अब दुईवटा मेला पछि आउन सक्छ, एउटा मेला पछि आउन सक्छ, बा धेरै पछि आउन सक्छ। सो त्यही हो, हेर्दै गर्नु होला। हामी चाहिँ यस्तो जाँदैछौँ। यता त सब काटिसकेको छैन, अस्ति आउँदा चाहिँ यस्तो थिएन, अस्ति पुरै घुरै घुरो थियो यता सब, अहिले त सखाप भइसक्यो, सखाप। सो पहिले पहिले हामी यता यता गोठा लगाउने गर्थ्यौँ है गाइस, फेरि यस्तो थियो बच्चामा। अहिले चाहिँ फेरि अहिले त के भन्छ अरे, हामी फेरि धान लिन आउँछौँ। गाई बस्तुहरू पनि धेरै पाल्दैन नि त मान्छेहरूले आजभोलि। अहिले चाहिँ अब त्यस्तै छ। कुरो तपाईँहरूलाई कुरो भनेको के थाहा छ तपाईँहरूलाई? के तपाईँ कुरो कुरो भन्नुहुन्छ नि? यो कुरो चाहिँ कस्तो कुरो कुरो भन्छ कि हामीले है, कुरो। कस्तो धेरै कालो छ, यो लाग्यो भने यति गाह्रो हुन्छ यो फाल्न गाइस। यस्तो छ है। Let's see, let's see, let's see. आमा, ए आमा, आमा फेरि अलवेज रक्स हो, रक्स। हामी फेरि सक हो मम्मीलाई देखेर हेर्नु एकचोटि। ल आमा चाहिँ रक्स हो है। म बोक्छु भन्दा नि आफै छाड्दै तैँले किन दुःख गर्छस् भनेर यस्तो गर्नु चाहिँ के अरे है। यत्तिको मम्मी चाहिँ हुनु पऱ्यो गाइस सबजनाको है। म बोक्छु भनेर यस मलाई सानो ब्याग बोक्न दियो क्या, अब के भन्नु होइन, माया के माया, अब छोराप्रति माया। यो कुरो चाहिँ अति छ यार। ए दाइ यार, के हो हाम्रो कुरो चाहिँ दाइको हाँसो आयो क्या। सो त्यही हो, यस्तो कुरो छ होइन। ड्रोन लिएर ड्रोन सर हेरेको चाहिँ दामी छ क्या, यो भ्यूहरू कस्तो दामी छ यहाँदेखि ड्रोन स्रोन उडाएर गर्नुपर्छ। ड्रोन किन्यो भने ड्रोन चाहिँ किन्छु है, झन्डै लोटेको क्या म त। ए त्यो उता त काटिसकेको रहेछ नि कति धेरै मान्छे त्यहाँ पनि। यो चाहिँ खेतबाङ भन्छ यो गाउँलाई चाहिँ है। हेर न मान्छे त्यहाँ त्यहाँ है। सो त्यही हो। ल अझै पनि यस्तो छ गाउँघरमा, धान सान काट्नु पऱ्यो के अरे। घोराइतिर त सबै सब काटिसकेर नि उता त मिसिनले छाटिहाल्छ के अरे, ट्र्याक्टरले लगिहाल्छ, यता त मान्छेले गर्नुपर्छ अब। सो गाइस हाम्रो चाहिँ काम गर्ने अगाडि यो त एक यस्तो इनर्जी ड्रिङ्क हुन्छ के अरे, रक्सी होइन है फेरि, कोक हो। सो त्यही अब यही छाट्नुपर्छ, यही हो यहाँको हो। अब एकछिन सबै लिएर एकछिन छाट्ने अरे फेरि गाह्रो। त्यहाँ त धान पनि रहेछ त्यहाँ अलिकति काट्ने, अदाले चाहिँ काट्छु भनेर राखेको अरे। काट्नुभन्दा अगाडि फेरि यो धान यतापट्टि जान्छ भनेर यस्तो गर्नुपर्छ, यस्तो राख्नुपर्छ। यता यो ढुङ्गाहरू पनि ल्याउनुपर्छ कि ढुङ्गामा हान्ने। यता मम्मीले गरिराख्नु भएको छ। यो के हो यहाँ आमामामा, यत्रो बलमान हुन्छ कि मेरो आमा फेरि, होइन आमा?
खुट्टा नि भयो बलवान छ।
आमाको 204वटा अहिले, पहिले 202वटा थियो के अरे, अहिले 204वटा आहा होइन?
के?
खेत। ल ल यो उजालेर लग्नु त। अघि मलाई त्यो ढुङ्गा लाग्दाखेरि मलाई यो देखाउनु भएको थियो कि, एकचोटि हेरौँ त, हेरौँ हेरौँ, सक्नुहुन्छ? देख्नुभयो कति गरुङ्गो छ यार। चाम्रो हो।
सिटमा पनि धारै छ।
यही ढुङ्गा नि नउजाल्न सक्ने, बाबा बाबा बाबा, तपाईँ लास्टै अल्छी भइसक्नु भएको रहेछ यसको मतलब। सो यो ढुङ्गा त्यहाँ छाटेर ढुङ्गा होइन, देख्नुभयो नि एक माना अहिले।
पराल नछोड।
हाँ?
पराल नछोड समा।
देख्नुभयो नि धान। क्यामेरा फेरि तपाईँले के यसको आशा चाहिँ हामीले यसरी हाल्छौँ, यसरी हालेर त्रिपालले च्यात्छ क्या फेरि। अनि एक लट अर्को पनि हालेर यसो गरौँ है।
तोरेलो दिँदैन गरेर थोर्छ समा।
हाल्छ। हान्ने कि आमामामा, एक हान्ने यस्तरी देख्नुभयो नि, यसरी हो कि।
भाट भाट हान के।
ट्याक्क हो कि यसरी, ट्याक्क हो कि फेरि, ट्याक्क हो कि फेरि, ट्याक्क हो कि फेरि।
अहिले ठिकै गुजाको समा क्या जिन्दमा सामान छोड्दैन गरेर हुन्छ अहिले।
ल एकचोटि मम्मीको नि हेर, अलिकति थाका। ल हेर मम्मी, यता तपाईँको हेर्नु परेन।
फिट बना भन।
खोपट्टा खा गया यार यता। खै आमा हेर्नु त, तपाईँको एक्लो हान्नु त कस्तो हान्नुहुन्छ, लिएर आउनु न एकचोटि। यहाँ धान एकचोटि हेरौँ, यहाँ मम्मीको कतिको पावर छ, कस्तो छ, कतिको झार्नुहुन्छ। आप्पा त्यति एकैसाथ हो र।
ए विद्या, आम्मामामामामा। ल यता अब धान छाड्ने अब त्यहाँसम्म हाम्रो चाहिँ त्यहाँ तल त्यो खेतसम्म होला के अरे। अस्ति यो खेतको चाहिँ सकियो। यो खेतको धान चाहिँ यता छ, यो खेतको चाहिँ लगेर गएको क्या हाम्रो घर। ल त्यो दाइले चाहिँ यहाँ काटिरहेको छ, त्यहाँ दाइ गर्ने जाउँ है। आमामा कति हो दाइ यार, यस्तो यस्तो मेहनत यार, कस्तो भइरहेछ यार धान? मेसिन। आमामामामा हेर न एकचोटि, म त धान काट्छु भनेर धान रोजेर धान पनि गजबको सुकाइरहेछ यार। आमामामा, आमा तपाईँले यसो देख्नु भएको थिएन होला, हेरेर एकचोटि आउनु त।
सिकेको नि।
ल दाइले धान काट्दैछ के अरे, हामी चाहिँ यता छाट्दैछौँ। अरू अब को आउनुहुन्छ यता? मम्मीको एक छडा हेरौँ न, एकचोटि हेर्नु त, छाट्नु त। ल त्यही हो, मम्मीको चाहिँ मुड खराब भयो अरे, पछि हेरौँ होला है। ल गाइस, अहिलेको अवस्थामा चाहिँ हामीले अघि नै कस्तो देख्नु भएको थियो, अहिले चाहिँ यति छाडिसकेको छौँ। अब लास्ट त दुई खेतको छ के अरे, यता यति धान झरिसकेको छ। सो अहिले चाहिँ अब ब्रेक टाइम, नास्ता टाइम भन्दा पनि हुन्छ के अरे। सो नास्ता खाऊँ है अब चाहिँ सित्तैमा बसेर। सो त्यही हो,